कम्युनिस्ट पार्टीका नेतागणलाई, कमरेड प्रचण्डलाई, कमरेड झलनाथलाई, कमरेड युवराज गेवालीलाई मेरो अनुरोध के हो भने अब तपाईँहरू निर्मम भएर आउनुहोस् न, मिल्नुहोस्, अब कम्युनिस्ट पार्टी एक गराउनुहोस्। अब च्वा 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 गरेर हिँड्ने कम्युनिस्टहरू, 10वटा गाडी चढेर हिँड्ने कम्युनिस्टहरूमा के होला यो अचम्मको कुरा भनेर लेख्नु भएको छ। राजनीतिक कर्मीहरू छन्, ती राजनीतिक कर्मीहरूलाई चाहिँ यहाँको भ्रष्ट ब्युरोक्रेसीले चलायो। भ्रष्ट कर्मचारी तन्त्रलाई हामी चलाउँछौँ, भ्रष्टाचार हुन दिन्न भनेर प्रण गर्नु पर्यो। आजको दिन त्यही आधारमा मैले यो पुस्तक पुष्पलालको चाहिँ के के हविगत थियो प्रवासमा बस्दा, यी सबै कुराहरू समेटेर यो मैले पुस्तक लेख्न मन लाग्यो र त्यसरी मैले यो पुस्तक लेखाएँ। गणेश मानजीलाई त तपाईँलाई इतिहास बताइदिन्छु। गणेश मानजीलाई मदन भण्डारीसँग भेट कसले गरायो? म जिउँदैछु होइन। भनेपछि नेपाली कङ्ग्रेसलाई पनि समाजवादको बाटोमा डोर्याउन कम्युनिस्ट पार्टीको एकता जरुरी छ। फिनल्यान्डमा गएर हेरेँ, फिनल्यान्डमा मेरो छोरी छन्, त्यहाँ चाहिँ त्यहाँको राष्ट्रपति त्यहाँको चाहिँ हरेक शनिबार र आइतबार तपाईँको चाहिँ एउटा उसमा चिया खान आउँछ, जनतालाई भेट्न आउँछ, प्रधानमन्त्री जनतालाई भेट्न पाइन्छ त्यहाँ। तर हाम्रो यहाँ के छ भने टाइम लिँदा पहिलो त पिएले नै फोन उठाउँदैन। मैले के ठानेको थिएँ भने यो पुस्तक विमोचनमा केपी ओलीजीलाई पनि ल्याउँछु भन्ने थियो मेरो भनाइ सबैलाई क्या। अब केपीजी पनि गरिबकै छोरा हो नि होइन, अहिले प्रधानमन्त्री हुनुभयो, चुवा चुवा गरेर हिँड्नुभयो होला, तर हो त गरिबकै छोरा हो नि होइन। त्यसो भएर उहाँलाई पनि मैले ल्याउन खोजेको थिएँ, तर फोनै उठाउँदैन, उहाँका पिएहरूले पनि उठाउँदैन। त ठिक छ, मेरो यहीँबाट उहाँलाई अनुरोध के हो भने अब तपाईँ पनि घमण्ड नगर्नुहोस्। नेता भनेर प्रचण्ड कमरेडले मात्रै मैले गाली गर्दिनँ, तर मेरो अहिले भनाइ के छ भने तपाईँले राम्रोसँग सही ट्र्याकमा मान्छेलाई हिँडाउनु पर्यो। आदरणीय हिरण्य दाई, जसलाई हामी हिरण्य दाई भन्छौँ, कमरेड पुष्पलालले थोरै मान्छेको नाम लिँदा उहाँको नाम लिनुहुन्थ्यो। सभापतिज्यू, कार्यक्रमका सम्मानित अतिथिहरू, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, कमरेड झलनाथ खनालज्यू, आदरणीय विजयलाल श्रेष्ठ दाई लगायत सबै युवराज गेवालीजी, सबै गण्यमान्य साथीहरू, फेरि यसमा पुष्पलालको जिल्लामा म छु, मेरो नाम लिँदैन भनेर कैलाश ढुङ्गेलले भन्नुहोला होइन? होइन, मैले यसो हँसाउन पनि खोजेको हो कि। त्यस कारण सबै साथीहरू, यता फेरि पुष्पलालको महिमा गाउँछु म भनेर अशोक सुवेदी रिसाउनु होला है। सबै साथीहरूलाई, प्रकाशक पुरुषोत्तम दाहालजी झन् वरिष्ठ, उहाँ त पहिला कम्युनिस्ट हो, पछि कता कताबाट किसुनजी र बिपीले चाहिँ बनाइदिनु भयो काङ्ग्रेस है। उहाँ त एकदम निष्कलङ्क। त्यस्तै अब भनौँ न गौतम भान्जा हुनुभयो, अब रामबहादुरजी त पुष्पलालको अस्तु ल्याउने महत्त्वपूर्ण मान्छे बाँचेका मध्येमा होइन। राधा गेवाली उहाँ तपाईँको चाहिँ उसमा आसाममा बसेर पढ्नुभयो, पुष्पलालसँग चिन्नुभयो। गोपीरमण उपाध्याय त झन् पुष्पलालको अनुयायी नाम, र आनन्द धोज झन् जसले यो प्रकाशन गर्नुभयो पुस्तक, पुष्पलालसँग बसेर उहाँले अनन्य मिनाए उहाँले के लेख्नु भएको छ भने 50 पैसामा राँगाको खुट्टो किनेर काटेर अनि त्यसको झोल खाएर 7 दिनसम्म सातु र चनाको झोल खाएर नयाँ जनवादी कार्यक्रम लगायत 32वटा किताब लेख्ने पुष्पलाल र अहिले च्वा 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 गरेर हिँड्ने कम्युनिस्टहरू, 10वटा गाडी चढेर हिँड्ने कम्युनिस्टहरूमा के होला यो अचम्मको कुरा भनेर लेख्नु भएको छ प्रकाशकीयमा है। यी सबै आदरणीय व्यक्तित्वहरू, अमृत बोहराजी अनि लगायत यहाँ उपस्थित सबै तपाईँको चाहिँ कमरेडहरू, नेताहरू, सबै मेरा मित्रहरू, सबैलाई मेरो हार्दिक नमस्कार, सबैलाई लाल सलाम। र मैले धेरै व्याख्या किताबमै छ। पुष्पलाल यस्तो फिलोसफर हो नेपालको, जसले नेपालको विकास कसरी हुन्छ भनेर पनि लेखेको छ। अहिले नेपालमा जुन हाम्रा राजनीतिक कर्मीहरू छन्, ती राजनीतिक कर्मीहरूलाई चाहिँ यहाँको भ्रष्ट ब्युरोक्रेसीले चलायो। राजनीतिक कर्मीहरूले ब्युरोक्रेसीले चलाउनु पर्ने, ब्युरोक्रेसीले घुमाइदियो। भन्नुहोस् त अहिले कुलिङ पिरियडको कुरा, अहिले मान्छेलाई चाहिँ राजनीतिक मान्छेलाई पनि गाइड गरेर, अहिले हेर्नुहोस् त अस्ति कान्तिपुर पढ्नुभयो कि पढ्नुभयो भने तपाईँले अख्तियार दुरुपयोग आयोगको आयुक्तलाई अदालतले प्रश्न गरेको छ, यो गम्भीर कुरा हो कि होइन? त्यसैले मेरो भनाइ के भने पुष्पलाललाई सम्झिँदा कम्युनिस्ट पार्टीका मान्छेहरू नेताहरूले के बुझ्नु पर्यो भने अब कर्मचारी, भ्रष्ट कर्मचारी तन्त्रलाई हामी चलाउँछौँ, भ्रष्टाचार हुन दिन्न भनेर प्रण गर्नु पर्यो। आजको दिन त्यही आधारमा मैले यो पुस्तक पुष्पलालको चाहिँ के के हविगत थियो प्रवासमा बस्दा, त्यस्तै मार्क्स र लेनिन, म चाहिँ मार्क्सको ट्रायर गएँ, ट्रायरबाट तपाईँको चाहिँ राइन भ्यालीबाट मार्क्सलाई निकालेको अभिनन्दन फ्रान्समा पेरिसमा तपाईँको पेरिस कम्युन सफल र असफल भएको मार्क्सले नेतृत्व गरेको कुराहरू, त्यसपछि तपाईँको चाहिँ लेनिन ताम्पारेबाट त के अरे सेन्ट पिटर्सबर्गबाट आएर फिनल्यान्डमा तपाईँको चाहिँ प्रवासमा भूमिगत बसेर जारको विरुद्ध क्रान्ति गरेका कुराहरू, यी सबै कुराहरू समेटेर यो मैले पुस्तक लेख्न मन लाग्यो र त्यसरी मैले यो पुस्तक लेखेको हुँ। र यो पुस्तकको अर्थ के हो भने मेरो सबैलाई अनुरोध के हो, विशेष गरी कम्युनिस्ट पार्टीका नेतागणलाई, कमरेड प्रचण्डलाई, कमरेड झलनाथलाई, कमरेड युवराज गेवालीलाई मेरो अनुरोध के हो भने अब तपाईँहरू निर्मम भएर आउनुहोस्, मिल्नुहोस्, अब कम्युनिस्ट पार्टी एक गराउनुहोस्, अब गराउनुहोस्, ताली लाउनुहोस् तपाईँहरू, कम्युनिस्ट पार्टी एक गराउनुहोस् तपाईँहरू। अब तपाईँहरू झगडा गरेर एउटा चाहिँ कुकुरको राणे रुवाई जस्तो गरेर नहिँड्नुहोस्। अब पुष्पलाललाई सम्झिने हो भने यो आधारमा हामी अगाडि जानु, देश विकास गर्ने हो भने हामीले आज, मैले काङ्ग्रेसलाई पनि भन्दिनँ, पुरुषोत्तम दाहालजी सुन्नुहोस्, म त बीपी कोइरालासँग पनि राम्रो सम्बन्ध भएको मान्छे, किसुनजीसँग त मेरो बसुटै थियो। मलाई किसुनजीले 46 सालको जनआन्दोलनपछि तपाईँ इकोनोमिक्समा फर्स्ट डिभिजन पास गरेको मान्छे राष्ट्र ब्याङ्कको गभर्नर खानुहोस् भन्नुभयो। तर मैले के भने, किसुनजी तपाईँ त बिहा पनि गर्नुभएको छैन, तपाईँ कम्युनिस्टै हो नि, तपाईँ कम्युनिस्ट पार्टीमा आउनुहोस् न भने मैले, होइन। किसुनजीलाई, गणेश मानजीलाई त तपाईँलाई इतिहास बताइदिन्छु, गणेश मानजीलाई मदन भण्डारीसँग भेट कसले गरायो? म जिउँदैछु होइन। भनेपछि नेपाली कङ्ग्रेसलाई पनि समाजवादको बाटोमा डोर्याउन कम्युनिस्ट पार्टीको एकता जरुरी छ। अहिले निजीकरण, निजीकरण, फेरि पनि निजीकरण गर्ने जुन शैली छ, राष्ट्रका सम्पूर्ण सम्पत्तिहरू धरोहरहरू बिगार्ने अवस्था छ, यो अवस्थालाई त्राणलाई अगाडि लाने नलाने, हाम्रो राष्ट्रियतालाई बचाउने कि नबचाउने, साम्राज्यवाद दलाल पुँजीवादको विरुद्ध हामी सबै एक हुने कि नहुने। मैले त फिनल्यान्डमा गएर हेरेँ, फिनल्यान्डमा मेरो छोरी छन्, त्यहाँ चाहिँ त्यहाँको राष्ट्रपति त्यहाँको चाहिँ हरेक शनिबार र आइतबार तपाईँको चाहिँ एउटा उसमा चिया खान आउँछ, जनतालाई भेट्न आउँछ, प्रधानमन्त्री जनतालाई भेट्न पाइन्छ त्यहाँ। तर हाम्रो यहाँ के छ भने टाइम लिँदा पहिलो त पिएले नै फोन उठाउँदैन। मैले के ठानेको थिएँ भने यो पुस्तक विमोचनमा केपी ओलीजीलाई पनि ल्याउँछु भन्ने थियो मेरो भनाइ सबैलाई क्या। अब केपीजी पनि गरिबकै छोरा हो नि होइन, अहिले प्रधानमन्त्री हुनुभयो, चुवा चुवा गरेर हिँड्नुभयो होला, तर हो त गरिबकै छोरा हो नि होइन। त्यसो भएर उहाँलाई पनि मैले ल्याउन खोजेको थिएँ, तर फोनै उठाउँदैन, उहाँका पिएहरूले पनि उठाउँदैन। त ठिक छ, मेरो यहीँबाट उहाँलाई अनुरोध के हो भने अब तपाईँ पनि घमण्ड नगर्नुहोस्, हर हालतमा कम्युनिस्ट एकता जरुरी छ होइन। त्यो आज चाहिँ पुष्पलाललाई सम्झिँदा, हामी मार्क्स र लेनिनलाई सम्झिँदा कम्युनिस्ट एकता अगाडि बढाउँ, यही आधारमा मैले पुस्तक लेखेको। म तपाईँहरूलाई कम्युनिस्ट एकता जिन्दाबाद भन्छु, तपाईँहरू जिन्दाबाद जिन्दाबाद भन्नुहोस्। कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद। अनि म के भन्छु भने म फेरि उदार मान्छे हुँ, यसमा कम्युनिस्ट पार्टी मात्रै एक होइन, मेरो भनाइ पुष्पलाल मात्रै होइन। म चाहिँ पुष्पलाललाई सम्झिँदा बीपी कोइरालालाई सम्झिन्छु। अझ भन्ने हो भने गणेश मान्जीको मार्मिक लेख मसँग छ। गणेश मान्जीले के भन्नुभयो थाहा छ पुष्पलालको स्मृति ग्रन्थ निकाल्दाखेरि, ए लोककृष्ण म साह्रै आज रोएको छु, तिमीले चाहिँ यहाँ आएर पुष्पलालको स्मृति ग्रन्थ निकाल्ने भयो, प्रत्येक कम्युनिस्टहरूले उनलाई गद्दार भने, मेरो मन रोएको छ, त्यो मान्छे त्यस्तो दुःख पारेर चाहिँ हिँडेको मान्छे होइन, आज पुष्पलाल भएको भए मलाई चाहिँ सजिलो हुन्थ्यो, यहाँ जुन काङ्ग्रेसको जनविरोधी चरित्रलाई चेक गर्न मलाई उसले सघाउ पुर्याउँथ्यो भनेर गणेश मान्जीले आँखाबाट आँसु झार्नुभयो। त त्यसैले म गणेश मान्जीलाई सम्मान गर्न चाहन्छु। र कृष्णप्रसाद भट्टराई झन् पुष्पलालको साथी हुनुहुन्थ्यो, म काङ्ग्रेस। त्यसो भएर मेरो भनाइ के भने राष्ट्रिय सहमति अनिवार्य आवश्यक छ। अब देश विकास गर्नु पऱ्यो। हामीले त्यसै उहाँले भन्नुभयो अष्टज अभियान, अष्टज जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति जलवायु, यो आधारमा हामीले चाहिँ अब राष्ट्रिय सहमतिको झगडा झमेला झन्झट होइन बाबा। 33 वर्ष भयो हामीले बहुदल ल्याएको, त्यसो गणतन्त्र ल्याएको पनि 16-17 वर्ष भयो। गम्भीर भएर सोचौँ हामी सबै बुद्धिजीवीले, नेता भनेर प्रचण्ड कामरेडले मात्रै मैले गाली गर्दिनँ, तर मेरो अहिले भनाइ के छ भने तपाईँले राम्रोसँग सही ट्र्याकमा मान्छेलाई हिँडाउनु पर्यो। यो कुरो म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अरू सबै मान्छेहरू, सबै राजनीतिक दल, सबै नेता, सबै बुद्धिजीवी, युनिभर्सिटीका कुलपतिहरू पनि नेतै हो, र यी सबैलाई सञ्चालन गर्ने वातावरण हामी बनाऊँ, राष्ट्रिय सहमति गरौँ। अब झगडा झमेला झन्झट मुर्दाबाद भन्छु, तपाईँले मुर्दाबाद भन्नुहोस्। झगडा झमेला झन्झट मुर्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद, कम्युनिस्ट एकता अमर रहोस्। धन्यवाद।